मेरो घरमा आमाको लागि सहयोग माग्नका लागि आउनुभएकी यी बहिनीको पीडाले मेरो मन एकदमै रोयो र यस्तो अप्ठ्यारो परेको बेलामा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू भगवान बनेर कोही उहाँको दुःखलाई आफ्नो दुःख सम्झेर सहयोग गर्नुहुन्छ भन्ने आशाले मैले यो भिडियो बनाएको हुँ।
मेरो मम्मीको पहिला पनि खुट्टा भाँचिएको थियो, फेरि
यी बहिनी आफ्नो घरको आर्थिक अवस्था कमजोर भएकै कारण, आफ्नो मम्मी बिरामी भएकै कारण 10 कक्षा पढ्दा पढ्दै पढ्न छोडेकी यी बहिनी निकै पीडामा गुज्रिरहेकी छिन्।
सबैलाई नमस्ते। हामी चाहिँ एउटा सहयोग गरौँ भन्ने भावनाले उनको मम्मीको चाहिँ आर्थिक स्थिति साह्रै कमजोर हुनाले हामी सहयोग गरौँ भनेर चन्दा उठाउँदै हिँडेका छौँ। सक्दो सहयोग सबैले गरिदिनु होला भन्ने अनुरोध गर्दछौँ। हाम्रो सानो सहयोगले उहाँको जीवन बच्न सक्छ भने हामीले सहयोग गरौँ भनेर हिँडेका छौँ। हामी यसो बाटा हिँड्दा हिँड्दै एउटा शिशिर वर्णकारज्यूले हामीलाई रोकेर 1000 रुपियाँ दिनुभएको छ सहयोग गरेर। यसै गरी सानो सहयोग सबैले गरिदिनुहुन्छ कि भन्ने आशा गर्दछौँ हामीले।
बुबा पनि कान नसुन्ने, ज्याला मजदुरी गरेर काम गर्ने, दैनिक 200-250 रुपियाँ कमाउने, त्यही पैसाले नै उनको परिवार चलिरहेको थियो। तर अहिले बुबा पनि एकदमै बुढो भइसकेपछि सबै घरको जिम्मेवारी उनीमाथि नै थपिएको छ।
मम्मीको अवस्था धेरै कमजोर छ, हिँड्न सक्नुहुन्न, उठेर दिसा पिसाब गर्नुहुन्छ।
मम्मीको खुट्टा कस्तो, खुट्टामा खुट्टा मात्रै हो कि अरू पनि के के छ मम्मीलाई?
एउटा खुट्टा भाँचिएर रडा ल्याएको थियो, हिँड्न सक्नुहुन्न। अदेखि अर्कोमा पनि क्यान्सर देखायो।
अर्को खुट्टामा क्यान्सर देखायो।
हजुर।
एउटा भएको दाई पनि इन्डियामा नोकरी गर्न गएका रहेछन्, तर भगवानले पनि कहाँ दुखीहरूको कहाँ सुन्छ र दाईलाई आफ्नो ज्यान पाल्न पनि निकै गाह्रो रहेछ त्यहाँ। यस्तो यो परिवारको बिजोग सुनेपछि तपाईहरूको मन पनि कहाँ नरोला र बिचरा मम्मीको औषधि गर्नका लागि हस्पिटल जाने भाडा पनि रहेनछ उनीहरूसँग। कृपया यो भिडियोलाई तपाईहरूले हेरिसकेपछि विश्व सामु फैलिएका नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष पुर्याइदिनका लागि एकपटक अवश्य पनि सेयर गरिदिनुहोला। तपाईहरूको एउटा सेयरकै कारण यी बहिनीको आमाको उपचारका लागि केही सहयोग मिल्नेछ भन्ने विश्वास हामीले लिएका छौँ।
बुवा तपाईँको समस्या के के छ बुवा अहिले?
समस्या यस्तै छ, खाना पुग्दैन, लाउन पुग्दैन, अनि काम दिहाडी मजुरी गर्छ, त्यही पनि कहिले काम मिल्छ कहिले मिल्दैन। बुढो मान्छे सकिन्न, काम गर्न सकिन्न, यही छ समस्या।
हजुर
बुढीको अब त्यो खुट्टा भाँचिएर भित्र अहिले अब दिसा पिसाब पनि ओछ्यानमा हुन्छ,
हजुर
गरिदिने मान्छे कोही छैन, के गर्ने, यही समस्या छ बाबु।
हजुर। तिमीलाई पढ्न मन लाग्छ? पढ्न मन लाग्छ होइन? कतिमा अहिले कति पढ्दा पढ्दै छोड्यौ तिमीले? 10 पढ्दा पढ्दै।